तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। एन्ड आज चाहिँ हामी आएको छौँ यहाँ के अरे ओलम्पिया पार्क होइन। हामी चाहिँ म्युन्चेन आएको सेकेन्ड डे हो। अनि यहाँ चाहिँ हामी के भन्छ अरे मुभी हेर्न जान लागेको अब, तर हाम्रो चाहिँ नजिकै छ कि यो पार्कबाट, अनि त्यही भएर सर पार्क हेरेर अनि त्यसपछि मुभी हेर्न जाने भनेर निस्केको। एन्ड मसँग चाहिँ सरू छ एन्ड हाम्रो दिदी हुन्छ। हाई आउनु यहाँ, हाई भनिदिनु मेरो भ्लगमा। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। एन्ड यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ओलम्पिक पार्क छ। यहाँ चाहिँ पहिला कहिले होइन, यहाँ चाहिँ पहिला कति 2000 कतिमा पो ओलम्पिक गेम भएको थियो होइन। एन्ड कस्तो दामी ठाउँ रहेछ, होस् कस्तो गुणन। यहाँ कति धेरै मान्छेहरू छ। मैले राम्रोसँग भिडियो बनाउँछु भनेको I can't है, किन भन्दा मान्छे हुनुहुन्छ धेरै। उता ल जाऊँ। यो चाहिँ अर्को साइड हो। अनि यो चाहिँ हो हाम्रो टावर म्युन्चेनको होइन। एन्ड कति राम्रो ठाउँ क्या, मलाई त आएर एकदम म त ह्याप्पी छु। कस्तो राम्रो आकाश पनि अनि ठाउँ म्युन्चेन सिटी कस्तो राम्रो देख्ने। अनि त्यसैमाथि आज म मुभी हेर्नको लागि पनि एकदम एक्साइटेड छु। सो let's go guys. कति धेरै मान्छे छ क्या यहाँ, हेर्नु न सबै कुहिरेहरू। हाम्रो सर पनि त्यहाँ छिनाम्री बनेर कस्तो आकाशमाथि आए जस्तो हो नि, कस्तो राम्रो। वाउ,
दुईहरूको बानी चाहिँ सधैँ यस्तै हुन्छ क्या।
ओ कस्तो राम्रो देखेको।
फिल्म हेर्न जानु लाग्यो भने क्या।
ओ यो चाहिँ हाम्रो मोनोपोल किनो, यहाँ चाहिँ लाग्छ हाम्रो मुभी। एन्ड हामी फाइनली आयौँ। सो हामी जाँदैछौँ। कति एक्साइटेड छौ?
एकदम धेरै।
सो म पनि त्यति नै एक्साइटेड छु। So let's go. भित्र चाहिँ हुन्छ हाम्रो मुभी, बट यहाँ चाहिँ सबैजना हुनुहुन्छ। नमस्ते। यहाँ चाहिँ टिकटको हाम्रो गर्ने बाँकी छ, सो that सरले चाहिँ त्यहाँ टिकटको दिँदैछ, लिँदैछ। एन्ड सबैजना नेपाली हुनुहुन्छ यहाँ चाहिँ। सो यहाँ चाहिँ मुभी सो हुन्छ। नमस्ते। सबैजना हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ सो हुँदैछ यहाँ। एन्ड एभ्री वान हाई हाई सबैलाई। सबैजना हुनुहुन्छ यहाँ चाहिँ, सबैजना नेपाली हुनुहुन्छ। एन्ड हाम्रो सो चाहिँ अब एकछिनमा स्टार्ट हुँदैछ।
टाउको नभएका घोडा चढेर सेतो कपडा लाएका बाङ्गा खुट्टा भएका तरुनीहरू बाटामा उभिन्छन्। म जस्ता जिउँदा बोक्सीहरू तत्र मात्र पुग्दै रुँदै बदनाम रातहरूसँग रुख चढ्छन्।
अहिले चाहिँ भएको छ ब्रेक एन्ड एभ्री वान बाहिर जाँदै हुनुहुन्छ एन्ड सबै ब्रेक गर्दै हुनुहुन्छ।
मलाई जसले मलाई बोक्सी भन्छन् ती सब यहाँ रातमा चार्ने गर्छन्। अनि म ती बोक्साहरूलाई रातो लुगा लगाएर पक्किने गर्छु। मेरो जिउ दर्जनौँ भाला प्रहार हुन्थ्यो होला। मुलुकले डर्छ नानी, त्यसैले हल्ला हुँदैछ। जुनु, घर जाऊ नानी, घर जाऊ, रात डर लाग्दो छ आज, घर जाऊ।
हामी
गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातका चुराले रमझम रातका कुराले, के हो यो सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। जस्ती।
आउनुपर्छ, कसैले नबनाए पनि मै बनाउँछु भनेर मैले आँटेर बनाएको हो। So there are few things जुन काम गर्न सकिन्थ्यो, त्यो चाहिँ हामी इम्प्रुभ गर्नेछौँ नेक्स्टमा। तर धेरै धेरै धन्यवाद हजुरहरूले आफ्नो भ्यालुएबल टाइम, आज कति प्रायोरिटीमा अरू कामहरू थिए होला, तर ती सबै थाती राखेर हाम्रो लागि बोक्सीको घर हेर्न आइदिनु भएको छ। एज अ फिल्म मेकर मेरो लागि त योभन्दा ठुलो कुराहरू केही हुनै सक्दैन। So thank you again everyone, each and everyone, whoever is present here, thank you so much. Thank you Sunilji for making this possible. Thank you Ram Dai. Thank you everyone, every volunteers, supporters. Oh, बल्ल देख्न पाएँ सबै। Thank God, अघि अँध्यारो थियो। बाहिर हामी हजुरहरूसँग केही अनेस्ट फिडब्याकहरू लिनेछौँ, फ्यु पिक्चर्स मेमोरीको लागि एन्ड सम इन्टरेक्सन यतिकै पनि गर्नेछौँ। Thank you again, thank you.
Thank you.
ल, नेक्स्ट नेक्स्ट नेक्स्ट।
Photo खिच्दै हुनुहुन्छ। So she's such a pretty girl क्या, वाउ, कति ब्युटिफुल हो र।
Next, next, please, next.
Okay, हामी चाहिँ जान्छौँ अब। म भिडियो बनाउन जान्छु है त। पालि आएन मेरो त, एउटा भिडियो बनाउन जान्छु भनेको। Thank you for making such a beautiful movie. Keep making such a beautiful movie. And कस्तो लाग्यो त मुभी?
मुभी त एकदमै राम्रो छ। यस्तो खाले मुभी बनाएकोमा होइन, कस्तो फिल्म एकदमै राम्रो छ।
अलिक सर्क।
एकदम मार्मिक के।
हजुरलाई
मनै दुख्ने मार्मिक के एकदम।
होइन, हाम्रो नेपालमा घटेको घटना हो नि त, स्टिल छ अझै।
हो।
राम्रो छ।
तिमीलाई कस्तो भन्नु?
सबै मान्छेहरूले एकचोटि हेर्नै पर्ने फिल्म छ।
सही, दामी दामी दामी। सर पनि भनिदेऊ त कस्तो छ, मान्छेहरू आएर छ भन्न, कस्तो लाग्यो मुभी?
एकदमै रमाइलो लाग्यो। अब त्यो जुन एउटा एकदम बनाउनु पर्ने विषयवस्तु लिएर बनाउनु भएको छ नि त, अनि मुभी पनि एकदम राम्रो गर्नुभएको, सबै इच क्यारेक्टरले चाहिँ आफ्नो रोलहरू पनि कस्तो राम्रोसँग निभाउनु भएको छ।
सही सही सही। ल जाउँ जाउँ जाउँ, सबैजनालाई एकदम राम्रो लागेको छ होइन। सो गाइज, हाम्रो भिडियो चाहिँ यति नै। मलाई चाहिँ मुभी हेरेर एकदम एकदम खुसी लाग्यो। अनि एकदम पर्सनली पनि यो मुभी चाहिँ त्यो रियालिटी बेस भएको भएर कि I can relate नि त। हरेक मान्छेले, केटा मान्छेले भन्दा पनि केटी मान्छेले चाहिँ बढी रिलेट गर्न सक्छ। अनि रियालिटीसँग चाहिँ एकदमै म्याच खाने छ नि त स्टोरी। सो that एकदम राम्रोसँग नेरेट गरेको छ अनि राम्रो लाग्यो मलाई चाहिँ। यस्तो वाउ है दामी रहेछ त्यस्तो नि होइन, तर जे होस् रियालिटीलाई दर्शाएको भएर चाहिँ त्यो मनमा लागेको त्यो मुभी चाहिँ। सो एकदम खुसी लाग्यो हामी चाहिँ। सर पनि त्यति नै खुसी छ, म पनि त्यति नै खुसी छु। एन्ड यो भिडियो चाहिँ यति नै र हामी चाहिँ म्युनिक घुमेको अर्को भिडियो चाहिँ हामीले अर्को भिडियोमा हाल्छौँ। कति धेरै छ कि भिडियो, हामी कति धेरै ठाउँ घुमिरहेको छौँ, त्यही भएर भिडियो लामो हुन्छ। सो that मैले चाहिँ यो भिडियो यहीँ अन्त्य गर्दैछु एन्ड अर्को भिडियो चाहिँ आउँदैछ भोलि। सो हेर्नु होला। Bye bye. तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye.